जस्तै गुलियो थियो यो मेवा खाइयो चटक्क लाएर, पाकेको पनि बवाल तरिकाले पाकेको रहेछ। अनि मस्कट लाएर तिनवटा मेवा निकालेर हामी घरका जाने परेर खायो। बाहिर हेर्दा भैँसीलाई यस्तो लाग्यो किन होला भने यसो कार्य सुरु हुन्छ। बिहान बिहान उठ्दाखेरि यो कुकुर चाहिँ प्याङ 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 गरिरहेको थियो। अनि भिनाजु आउनु थियो, कुकुरको कहानी भइरहनु थियो यस्तो यस्तो गर्छ भनेर। त्यसपछि म चटक्क लाएर यसो फ्रेस हौँ भनेर यसो बाहिरतिर सटक्क निस्केँ। त्यसपछि बाहिरतिर जाँदा भाउजूले अलिकति यहाँ घाँस काट्नु पर्ने जरुरत छ, चलो घाँस काटौँ भनेर, चलो ठिक छ त नि भनेर म पनि हाँसेँ बोकेर चटक्क गएँ। यता त्यहाँ बिउ राख्ने नै के भन्दै हुनुहुन्थ्यो भाउजूले। अनि त्यसपछि चलो उतरी भनेर सटक्क लाएर यसरी गोडगाड तरिकाले यहाँ सटक्क लाएर काममा भ्याइयो है। यो कुकुर पनि कहाँबाट आइपुग्यो के, चट्ट फेरि बाइक निकालेर गएँ म रोडतिर। त्यसपछि नानीको स्कुलमा हामी भालुवाङ पुग्यौँ। त्यसपछि स्कुल कामसाम भ्याएर र बाइकको कुछ काम थियो, बाइकको काम गराएर त्यसपछि हामी फेरि घरतिर आयौँ। घर आइसक्दाखेरि के भयो भने यस्तो पाकेका थिए मेवा, भाउजूले झार्नुभएछ, मैले त ल थलछली पखालेर ल्याएर सुरु गरेँ भाइ कोडिङको लागि। कोडिङ त सुरु गरेँ, हेर्नुहोस् अलिकति धेरै पाकेर अलिकति असजिलो तर खाना त खाइयो नि त, धेरै पाकेको रहेछ कि, त्यही पनि हातमा ल्याउँदाखेरि धेरै भाँचिएको रहेछ, तर पनि धेरै एकदम मिठो कि आँपभन्दा मिठो, एकदम सिम्याक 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 गरेर मैले खाइदिएँ। म त खानामा त केही कम्पेरिजन छैन कि, खाएर भ्याएपछि यसो उता त हावा हुरीले त आँप गिराएर त लटरमै पारेछ, खतमै गर्दैछ कि आँप गिराएर। अनि त्यसपछि के गर्ने होला अहिले सालमा आँप के खाने होला भनेको त आँप गिराएर लत्त रम्मै गराइसकेछ कि। त्यसपछि म तलतिर लागेँ। तलतिर लाग्दाखेरि त यसो बाटामा हेर्छु भने त यस्तो भैँसीलाई बिचरा किन झुन्डाइदिएको होला भनेको त यो पाडो हेरेर मातेर भाग्छ भनेर झुन्डाइदिएको भन्नुभयो। अनि होला त नि भने। त्यसपछि हामी त्यो गयौँ तल दाइको घरतिर जान लागि। यसो उज्यालो भयो, बिहान पानी आएको थियो, अहिले यस्तो भएको थियो। मौसमको चाहिँ केही भन्न सकिनँ कि। आजको भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु। Thanks for watching, tata, bye.